केही दिन अगाडि गएको बाढी पहिरोले देशभरि तहस नहस बनाएको छ। उतण्ड गरी गएको बाढी पहिरोले जनधनको क्षति भएको छ। खोटाङ जिल्लालाई पनि अछुतो राख्न सकेन र खोटाङ जिल्लाको जनप्रतिनिधि के गर्दैछ त, के पहल हुँदैछ त? अब फोक्सिङटारको पुल कहिले बन्ने हो, त्यहाँका झोलुङ्गे पुलहरू कहिले बन्ने हो भन्ने जनताले प्रश्नहरू सोधिरहेका छन्। माहौल यस्तो भइदियो कि अहिले संघीय प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू के साँच्चीकै निदाएका हुन्, निदाएर बसिरहेका छन् भनेर जनताले खोजिरहेका छन्, प्रश्न सोधिरहेका छन्। स्थानीय सरकारहरूमा बालेन शाह, हर्क साम्पाङको चर्चा चलिरहँदाखेरि प्रदेशका सांसदहरूको, प्रतिनिधि सभा सांसदहरूको किन चर्चा आउँदैन, किन त्यसरी काम गर्न सकेन भनेर जनताले प्रश्न गरिरहेका छन्, कामहरू खोजिरहेका छन्। यसकै सवालमा खोटाङमा चाहिँ के हुँदैछ त, खोटाङको जनप्रतिनिधिले के गर्दैछ त, के पहल हुँदैछ, यो प्रश्न लिएर आज म आएको छु। र आज मसँग हुनुहुन्छ खोटाङ जिल्लाबाट प्रतिनिधि सभा सदस्य बनेका रामकुमार राई पासाङ हुनुहुन्छ, जो माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
के हुँदैछ खोटाङमा अहिले बाढी पहिरो पछाडि?
अब 9 गतेदेखि पानी परेको 12-13 गतेसम्म आयो। विशेष गरेर 12 गते चाहिँ धेरै ठुलो क्षति गर्यो, देशैभरि क्षति धनजनको गर्यो। खोटाङमा जनको खास ज्यान गएन, तर खोटाङमा भौतिक संरचनादेखि लिएर निजी घरहरू, पशुपन्छी चाहिँ निकै ठुलो क्षति भयो। र हामीले तुरुन्तै चाहिँ 13 गते बिहानै सिडिओको नेतृत्वमा रहेको विपद व्यवस्थापनको बैठक बोलाउन लाएर दिउँसो हामी बैठक सर्वदलीय सर्वपक्षीय बस्यौँ। त्यसपछि हाम्रो जो रिपोर्टहरू सबैतिरबाट आए, हाम्रो विशेष गरेर तराई जोड्ने र प्रदेश जाने मूल रूपमा एउटा लाइफलाइनको रूपमा चलिरहेको फोक्सिङटार पुल चाहिँ बगाइसकेपछि त्यतापट्टि बन्द भयो। यता काठमाडौँ आउने पनि सबै यो काभ्रे र के अरे सिन्धुली विशेष गरेर चाहिँ अब सबै बन्द भइसकेपछि हामीले यता भोजपुरको बाटो चाहिँ ठिकै छ भन्ने भइसकेपछि हामीले भोजपुरको बाटो पनि बन्द थियो। हाम्रो खोटाङ दिक्तेल चखेवा खण्डको 10 किलोमिटर चाहिँ पुरै हिलो र उसले हिँड्नु नहुने पहिरोले त्यहाँ चाहिँ हामीले अब अनुगमन गरेर त्यो बाटो खुलाउँ भनेर हामी लाग्यौँ र त्यो बाटो हामी अनुगमन गरिसकेपछि 18 र 19 गते बाटो खोलेर अहिले चलिराखेको छ र अरू पनि बाटोहरू खोल्यौँ। अब पुल बन्ने सवालमा चाहिँ हामी प्रोसेसमा छौँ। विशेष गरेर हामीले प्रधानमन्त्रीज्यूको ध्यानाकर्षणको लागि डेलिगेसन गऱ्यौँ सर्वदलीय सर्वपक्षीय। त्यो बाटो तुरुन्तै चाहिँ उहाँले निर्देशन गर्नुभयो। उहाँले चाहिँ अब क्याबिनेटबाटै डिसिजन पनि गराउनु भयो, जो खोटाङ मात्रै होइन सबै जिल्लाहरूको क्षतिको बारेमा क्याबिनेटबाट डिसिजन गरेर सबैलाई चाहिँ राहत र उद्धारको लागि अगाडि बढाउनु भयो र हाम्रा पुलहरू, झोलुङ्गे पुलहरू निर्माणको लागि पनि उहाँहरूले निर्देशन गरिसक्नु भएको छ।
हजुर, विशेष गरी झोलुङ्गे पुल भन्दा पनि फोक्सिङटारको पुल चाहिँ अहिले सबैको चासो र चिन्ताको विषय बनेको छ।
होइन त,
त्यो पुललाई चाहिँ के छ, जस्तै फोक्सिङटारको पुल जस्तै यहाँ सिन्धुली खुरकोटमा पनि क्षति भएको थियो र उक्त पुललाई चाहिँ अहिले बेली ब्रिज लगाएर जोडिएको छ, तत्कालै अहिले जोडिसकियो होइन, धेरै दिन पनि भएको छैन। अब खोटाङमा चाहिँ अलिकति तादरुकता नदेखाएको हो कि भन्ने पनि आयो कि
होइन यस्तो त्यो विशेष गरेर मैले अघि भन्दै थिएँ, तुरुन्तै चाहिँ हामी डेलिगेसनकै भोलिपल्ट चाहिँ निर्देशन गरेर त्यो चाहिँ अब सर्वे टोली, यहाँ एउटा विज्ञ टोली सहितको चाहिँ अब सर त्यो चाहिँ अब प्राविधिक इन्जिनियरहरू जानुभयो। त्यसको रिपोर्ट आएपछि त्यहाँ चाहिँ अब अगाडि बढ्ने भन्ने छ।
के हुने भयो त? त्यहाँ अब बेली ब्रिज लाग्ने भयो कि त्यही पुललाई फेरि पुनर्निर्माण हुने भयो?
आज होइन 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 त्यो पुल त अहिले लाग्दैन, बेली ब्रिजै लाउने भन्ने छ। अब त्यसमा चाहिँ जस्तै त्यहाँको अध्ययन अब यहाँ तुरुन्तै चाहिँ रामेछाप र उको चाहिँ तुरुन्तै चाहिँ अध्ययन गरे र त्यहाँ चाहिँ बेली ब्रिज नेपालमै चाहिँ अब भइरहेको र छोटो निर्माण गर्न सक्ने तुरुन्तै भएर सेनालाई जिम्मा लाएर त्यो तुरुन्तै भयो।
बन्यो।
हाम्रो चाहिँ त्यो त्यहीँ जोड्दाखेरि पनि 80-85 मिटरको चाहिँ अब बेली ब्रिज चाहिने, हाम्रो चाहिँ अब देशमा बेली ब्रिज त्यो खालको लामो नभएको, हामीसँग 50-55 मिटरको मात्रै रहेको र हाम्रो चाहिँ अब स्थायी रूपमै चाहिँ त्यो पुलमाथि तल स्थायी रूपमै एउटा लाउने भनेर त्यसको अध्ययन प्रतिवेदन सहित छिटै बुझायो होला।
ए
म आज पनि त्यसकै बुझ्नको लागि म मन्त्रालयहरूमा विभागहरूमा जाँदैछु के भयो भनेर। र त्यो चाहिँ अब बुझाएपछि सायद इन्डियाबाट पनि झिका छ, कति कस्तो खालको झिका छ, अब त्यहाँ सेट हुन्छ हुँदैन। अब हामीलाई त हो, हामीले त लामो चाहिँ अब चाहेको छ।
प्रोसेस भइसकेको हो,
त्यो भएन तुरुन्तै चाहिँ त्यसको अर्डर गरेर कति मिटर चाहिने, कुन ठाउँमा लाउँदा बलियो हुन्छ स्थायी रूपमा त्यसलाई चाहिँ अब पहल गर्ने भनेर सरकारले हामीलाई प्रतिबद्ध गरेर चाहिँ गरेको छ।
कहिलेसम्म चाहिँ हुने सम्भावना छ माननीयज्यू?
होइन, यो त ठ्याक्कै अब प्राविधिक हिसाबले त्यसको अध्ययन गर्नु पर्यो, अनि त्यसको डिजाइन अनुसार झिकाउनु पर्यो, अनि निर्माणमा लाग्नु पर्यो नि त, निर्माणमा जान पर्यो।
अनुमानित
त्यो त ठ्याक्कै मैले भनेर हुने कुरा त होइन, सरकारको कुरा हो।
होइन, सम्भावना चाहिँ
यो चाहिँ अब होइन छिटोभन्दा छिटो गर्ने प्रयत्न छ मेरो त। अब छिटोभन्दा छिटो यही महिनादेखि सुरु गर्नुपर्छ र चाहिँ अब यसलाई चाहिँ छिटोभन्दा छिटो जनतालाई समस्या छ
होइन। तपाईँहरूले उहाँबाट पहल कदमी त गरिरहनु भएको छ, तर सङ्घीय सरकारले नटेरेको हो कि?
होइन। त्यो त अब सङ्घीय सरकारले प्रोसेस चाहिँ अब सबै अगाडि बढाइसकेको छ। अब सङ्घीय सरकारले नटेरेको होइन, प्रोसेसमा चाहिँ अब छ। कुनै पनि काम गर्नु प्रोसेस त चाहियो नि। हामीसँग आफूसँग सामग्री नै नहुँदाखेरि सामग्री चाहिँ अब झिकाउने, त्यहाँ अध्ययन गर्ने होइन, फिटै नहुने चाहिँ अब पुल ल्याएर पनि त भएन नि त। त्यसले गर्दा हामीले चाहिँ अब जस्तै फिट हुने खालको त्यहाँ चाहिँ कति मिटरको हुन्छ, कुन ठाउँमा चाहिँ अब लाउँदा राम्रो हुन्छ, विगतको पनि कमी कमजोरीको कारणले त्यो खालको चाहिँ अब पुलको क्षति भयो, पुलको चाहिँ अब एकदमै होचो र चाहिँ अब जुन खालको डिजाइन भयो त्यो कमजोर भयो भन्ने चाहिँ अब हामीलाई लागेको छ। अब प्राविधिकहरूले के भन्छ र त्यो पुल फेरि तुरुन्तै चाहिँ अब अहिले अब बनाउँदाखेरि पनि अब सरकार र ठेकदारहरू बिच वा कम्पनी बिचको चाहिँ अब छलफलद्वारा कहाँ पुग्छ सहमति, किनभने त्यो पुल बुझाइसकेको थिएन सरकारलाई, निर्माणाधीनमै थियो।
ए
त्यसले गर्दा त्यो निर्माणाधीन भएको हुनाले अब फेरि ठेकदारले नै निर्माण गर्ने हो कि अब सरकारले त्यसको क्षतिपूर्ति वा मतलब इन्सुरेन्स गर्ने हो कि
ए त्यो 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 पुलको स्वामित्व नेपाल सरकारले लिइसकेको थिएन, ठेकदारकै जिम्मामा थियो।
थिएन। त्यो वारी हो, वारीपारी चाहिँ अब
भनेपछि त अब फेरि त्यसको जिम्मा त ठेकदारले लिनुपर्ने भयो नि, होइन?
हो, वारीपारी चाहिँ अब पिच गर्नुपर्ने, पिच गरिसकेको थिएन, बाटो फराकिलो बनाएर पिच गर्नुपर्ने त्यो पनि बनाइसकेको थिएन। त्यो चाहिँ अब ठेकदारकै उमा थियो। त्यसले गर्दा त्यहीँ पुल बन्दाखेरि अब अर्को डिजाइनको त्यहीँ बन्ला, त्यसको जग भएको हुनाले बलियो छ र राम्रो भयो भने, नत्र अहिले चाहिँ अब हामी बेली ब्रिज बाटै चाहिँ अगाडि बढ्ने। तुक्का त तपाईँले भने जस्तो के अरे अस्थायी रूपमा चाहिँ हामीले गर्न खोजेको, फेरि अस्थायी नगरौँ। अब अस्थायी गरेपछि 2-4 महिना हुन्छ, फेरि झिक्नुपर्छ, अर्को थाई पनि गर्नु पर्यो।
हो हो,
त्यसले गर्दा थाई नै गरौँ भन्ने चाहिँ अब सरकारको चाहिँ अब त्यो छ।
ढिलो होस् राम्रो होस्। जस्तै तपाईँहरू अहिले सङ्घमा हुनुहुन्छ, तपाईँ प्रदेशमा पनि माननीय भूपेन्द्र राई हुनुहुन्छ के अरे, पीके राई हुनुहुन्छ होइन, उहाँहरू त प्रदेशको मन्त्रीमै हुनुहुन्छ के अरे, खै त ती तिनजना हुनुहुन्छ अहिले होइन। अब प्रदेशको बजेट पनि ल्याउनु पर्थ्यो, उहाँहरू माननीय मन्त्री भएको हैसियतले, प्रदेश मन्त्री भएको हैसियतले उहाँहरूले के गर्दै हुनुहुन्छ? तपाईँहरूको अलिकति समन्वय भएन कि?
यस्तो समन्वय छ होइन, एकदमै समन्वय छ, सबै कुरा चाहिँ अब छ। तर अब सङ्घले गर्ने वा सङ्घको दायित्वभित्र परेको अब सुनकोशी पुल भनिसकेपछि प्रदेशले तुरुन्तै गर्दैन र त्यो चाहिँ आफ्नो चाहिँ अब छ नि त, संविधानले दिएको अधिकार, संविधानले दिएको अधिकारलाई प्रयोग गर्नु पऱ्यो नि त।
ए प्रदेशले त्यहाँ बजेट हाल्दैन। ओहो, क्राइटेरिया। हो हो हो।
अब कसैको अधिकार मिचेर त जानु भएन, कि प्रदेश मिल्दैन कि चाहिँ अब साझेदारी, त्यो चाहिँ अब साझेदारीमा चाहिँ अब हुन सक्ने भयो।
ए भनेपछि त्यहाँ प्रदेशको बजेट हाल्न मिल्दैन।
तर अब साझेदारी पनि अहिले नभएर अहिले सङ्घीय सरकारले नै निर्माण गर्छु भनिराखेको छ। त्यसले गर्दाखेरि अब प्रदेशले अब चासो नदिएको होइन, प्रदेशले एकदमै चाहिँ अब उ गरेको छ। अस्ति हामीले डेलिगेसनमा ध्यान आकर्षणमा पनि उहाँहरू आउने भन्नुभएको थियो, विशेष गरेर उहाँहरूको टाइम नमिलेर आइपुग्नु भएन, त्यसले गर्दाखेरि हो, नत्र उहाँहरूले सबैले चाहिँ हस्ताक्षर गरेर हामीले खोटाङको सर्वदलीय सर्वपक्षीय र सबै जन के अरे दसैँवटा चाहिँ अब पालिका र चाहिँ अब चाहिने सबै सांसदहरू, मन्त्रीहरू, पूर्व चाहिँ अब सांसदहरू, पूर्व सभासद हामी डेलिगेसन गएर त्यसलाई जति क्षति भएको छ हाम्रो मुख्य गरेर अब त्यो एउटा पुलको समस्या भएको छ र अरू पनि झोलुङ्गे पुलहरू पनि त्यति नै चाहिँ अब हाम्रो लाइफलाइन थियो
हो, होइन, झोलुङ्गे पुल त बिस्तारै बनाउँदा पनि हुन्छ, नबनाउने भने बनाउनै पर्छ, तर प्रायोरिटी चाहिँ पुल पर्यो, फोक्सिङटारको पुल पर्यो,
होइन। पहिलो प्रायोरिटी त हाम्रो फोक्सिङटारको पुलै भयो होइन, तर झोलुङ्गे पुलहरू पनि त्यति नै चाहिँ अब यो पछिल्लो चरण छ, आवश्यकता छ।
आवश्यकता छ, नहुने होइन।
त्यहाँबाट चाहिँ अब सामानहरू चाहिँ अब सप्लाई गर्ने वारिपारी, त्यो सँगै चाहिँ अब वारिपारी मान्छे सप्लाई हुने भएको हुनाले धेरैवटा पुलहरू बिग्रेको छ, त्यसको पनि हामीले पहल गरेका छौँ।
जस्तै माननीयज्यू नि, अब कामै कच्चा हुन्छ कि किन हो, तपाईँको फोक्सिङटारको पुल पनि त्यो पहिला जग हाल्दै पिलर ठडाउँदै त्यो त्यति भरपर्दो देखिँदैन थियो। हुन त धेरै हल्ला आयो, चर्चा आयो, तपाईँको यहाँ कमिसन भयो, जस लिने होडबाजीमा चाहिँ नि यसले गरेको कि त्यसले गरेको कि भन्ने होडबाजीले गर्दाखेरि त्यहाँ कामै त्यस्तो भयो, जसले चाहिँ होडबाजी चल्यो तर त्यसको प्रतिफल चाहिँ खासै गतिलो आएन भन्ने कुराहरूमा आयो। अब त्यो अलिकति आर्क ब्रिज स्टाइलको बनाइयो तर त्यति भरपर्दो र बलियो चाहिँ देखिएन क्या। अब जस्तै झोलुङ्गे पुलको पनि त्यस्तै छ, तपाईँको रसुवाको पुल वर्षौँ वर्ष अगाडिदेखि बनाएको जस्ताको तस्तै छ, त्यहाँ न कुनै भलबाढीले छुन्छ न चाहिँ केही हुन्छ। तर पछिबाट बनेका पुलहरू जस्तै भण्डारीघाटकै पुलहरू कुरा गरौँ, ओरको तपाईँको कुरा गरौँ होइन, सबै पुलहरू बगाइयो, खालि झुन्डेको बनाइन्छ। रसुवाको जस्तो टावरवाला बनाइदिएको भने भरपर्दो हुने रहेछ। अनि झोलुङ्गे पुल त्यसरी किन नबनाउने? त्यो जस्तै फोक्सिङटारको पुल पनि अलिकति ठुल्ठुलो पिलर हालेर अलिक हाइटमा बनाइदिएको भए के जान्थ्यो भन्ने भन्छ कि तपाईँले त्यो ठेकदारलाई केही भन्नु भएन अथवा अलिक हाइट बढाउनु पर्छ, यसो त हुँदैन, यो त चाहिँ नि पछि पानीले छुन्छ बगाउँछ भन्नु भएन त्यति बेला?
होइन, यो यस्तो हुन्छ इन्द्रजी, खास चाहिँ अब हामीले योजना पार्ने वा योजनाको लागि पहल लिने हो, त्यसमा खुल्ला आँखाले हेर्दाखेरि लाग्यो भने कुराकानी गर्ने हो होइन।
हो हो हो, प्राविधिक कुरो थाहा हुँदैन।
त्यसमा अब पहिले डिजाइन भइसकेको हुन्छ, डिपिआर भइसकेको हुन्छ, अनि त्यस चाहिँ अब प्राविधिक कुरा हामीलाई त थाहा हुने कुरा भएन।
हो,
अब त्यो पनि त्यसको चाहिँ अब बिचमा डिजाइन चेन्ज भएको रहेछ। पहिला चाहिँ मैले बुझेको चाहिँ अर्कै खालको पुलको डिजाइन हो होइन, त्यो चाहिँ अब पहिला हाम्रो कार्यकाल सभासद हुँदाको कार्यकालको छलफल चाहिँ अब त्यसरी भएको थियो। पहिला सुरुमा पुल पिलरसहितकै चाहिँ अब कुरा ऊ भएको थियो, तर त्यो पिलर चाहिँ अब त्यहाँ बिचबाट नउठ्ने भइसकेपछि वा बिचमा चाहिँ पिलर नबस्ने भइसकेपछि डिपिआर चेन्ज भएको थियो र डिपिआर चाहिँ अर्कै ढङ्गको भएको मैले चाहिँ अब बुझेको। र तर पछि होइन, त्यो त हामीले त्यो सुन्नुहोस् न, त्यो त यस्तो नि, कुनै पनि काम डिपिआर गरेर सरकारले अगाडि बढाइसकेपछि हस्तक्षेप गरेर त्यो चाहिँ अब सबै डिभिजन के अरे ऊ डिपिआर भएर काम गरिसकेको हुन्छ।
होइन। अब त्यसमा तपाईँहरूले गर्दै जाँदाखेरि चित्त नबुझेको खण्डमा तपाईँले हस्तक्षेप गर्न पनि त सक्नुहुन्छ।
अब त्यो चाहिँ कुनै चाहिँ अब चेन्ज गर्छु भनेर त हुँदैन त, आफ्नो निजी घर जस्तो होइन नि त सरकारी काम त।
होइन, त्यो त होइन, त्यो त होइन, तर के भन्छ भने त्यहाँ चाहिँ तपाईँको अब त्यत्रो लगानी चाहिँ पछि खोलैमा जान्छ त खेरैमा जान्छ भन्ने जस्तो लाग्यो भने
एउटा अर्को चाहिँ त होइन, त्यो विशेष गरेर होइन, यो चाहिँ अब घटनापछिको सबैको चेतना हो, घटनापछिको सबैको चाहिँ अब कम्प्लेन हो।
ए
विगतमा चाहिँ अब अरूले पनि गरेन, जस्तै तपाईँ मित्र पत्रकारहरूले पनि त गएर चाहिँ कम्प्लेन गरिदियो भए हाम्रो पनि चाहिँ जाग्थ्यो होला होइन, त्यो पनि त भएन। र हामी जनप्रतिनिधि भनेको योजना पार्ने हो, मैले अघि भन्दै थिएँ, त्यो चाहिँ अब योजना कहिले पऱ्यो वा के अरे उमा चाहिँ अलिअलि विवाद चाहिँ भएको, विवाद भन्दा पनि अब फेसबुके पुल भएको। त्यो वास्तवमा कस्तो हो भने जतिखेर चाहिँ यो त्यो पुल 66 67देखि प्रोसेसमा गएको हो होइन, डिजाइन फेल भएर पछि सर्दै सर्दै पछि सुरु भयो। तर त्यो पुल चाहिँ अब 70 पश्चात हामीले बनायौँ भन्ने खालका चाहिँ अब कोही साथीहरूले ओनरसिप लिन खोज्दा यो चाहिँ होइन है, यो चाहिँ 70 भन्दा अगाडि नै डिपिआर चाहिँ यसको डिजाइन यसको चाहिँ अब ठेक्का भइसकेको भन्ने कुरा मात्रै हो।
ए भइसकेको,
हामीले त्यो जुवारी होइन जसले नै होडबाजी पनि होइन, त्यो चाहिँ यथार्थ सत्य के हो भन्ने कुरा चाहिँ अलिकति प्रस्ट्याउनु मात्रै गरे हो।
तर तपाईँहरू जसले नै होटबाजी चाहिँ चलेको है, के चाहिँ हो त्यो यथार्थ?
सत्य त के हो भने त्यो त 69 भन्दा अगाडि यतापट्टिबाट चाहिँ अब पुलको सुरुवात त भएको नि त।
ए
तर 70मा होइन, 70मा चाहिँ अब जो के अरे माननीय चाहिँ अब जित्नुभयो, अनि 70 पश्चात चाहिँ मैले बनाएको मैले ल्याएको भन्ने त हुँदैन नि त, त्यही कुरामा हो, नत्र त्यस्तो होइन।
माननीय हुनुहुन्थ्यो।
त्यो प्रष्ट हुनुपर्छ रियलमा होइन। मान्छे भ्रममा पनि पर्नु हुँदैन। भ्रममा पारेर मान्छेलाई चाहिँ अब यो के भन्छ केही समयको लागि सेलिब्रेटी भएर पनि हुँदैन।
अब ठ्याक्कै भन्दैछु माननीयज्यू, कहिलेदेखि चाहिँ खोटाङ्गेहरूले अब त्यो पुल प्रयोग गर्न पाउलान् त? अनुमानित एउटा यति नै भने त एक्ज्याक्ट त हुँदैन, तर अनुमानित 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन
होइन, यहाँ अब विभागको महानिर्देशकसँग मेरो कुराकानी हुँदा उहाँले चाहिँ अब भन्नुभएको छ 3 महिना 4 महिनामा एकदम तयारी गरिन्छ भनेको छ होइन।
भन्छ।
बेली ब्रिज है, फेरि बेली ब्रिज गरिन्छ, अर्डर गरेर पनि लाइन्छ स्थायी रूपमै तल वा माथि।
बेली ब्रिज चाहिँ
त्यो अहिले बगाएको पुलदेखि भन्नुभएको छ। अध्ययनमा पनि त्यो विज्ञहरूको
मैले बेली ब्रिज लाउँदा चाहिँ वारी र पारी चाहिँ त्यही पुल पुरानो अर्कै ठाउँ
होइन होइन, त्यसमा कतिपयको जोर छ होला, तर त्यो होइन प्राविधिक होइन, अलिक तल कि अलिक माथि हुन्छ प्राविधिक हिसाबले।
के कहाँ कसरी हुन्छ त? त्यो त फेरि अस्थायी हुने हो त।
अस्थायी होइन, स्थायी नै बनाउने। तर त्यो पुलको त अब अझ के अरे टुङ्गो छैन नि त, अब बगायो होइन, ठेकदारले चाहिँ अब सजाय खाने हो कि के अरे जो निर्माण व्यवसायीले वा उसले चाहिँ अब निर्माणै गर्छ भने त्यो चाहिँ अब बेली ब्रिज स्थायी रूपमै चाहिँ अब तल वा माथि लाउने चाहिँ अहिले चाहिँ अध्ययन भएको
अब लगाउने बेली ब्रिज चाहिँ बर्खामा पनि झिक्न नपर्ने तरिकाले
हो हो हो, एकदमै चाहिँ अब स्थायी रूपमै लाउने। 3-4 महिनामा हामी कुनै हालतले सक्छौँ भन्नुभएको छ होइन। विभागबाट सचिवले चाहिने चाहिँ अब सरकारको त्यो प्रतिबद्धता छ, त्यो अनुसार भन्दाखेरि अब 3-4 महिना हामीले कुर्नुपर्ने हुन्छ।
होइन। अब त्यत्रो तपाईँको त्यो पक्की पुल त वर्षाको बाढीले बगायो भने बेली ब्रिज नबगाउला भन्ने के ग्यारेन्टी छ फेरि?
होइन, बेली ब्रिज चाहिँ अब अग्लो लाउनु पऱ्यो नि त, अग्लो अग्लो अलिकति फराकिलो ठाउँमा, अग्लो फराकिलो ठाउँमा लाउनु पऱ्यो, अब बलियो लाउनु पऱ्यो नि त, त्यसको लागि त्यो हिसाबले जाने कुरा हुन्छ।
अग्लो भनेपछि अहिले भइरहेको त्यो अस्ति बगाएको पुलभन्दा अग्लो फराकिलो बल्लाउनु पर्यो। त्यसरी झन्डै झन्डै यता हर्कपुरको पुल पनि बगाएको थियो। तपाईँको खोटाङलाई त एकदमै सम्पर्कविहीन नै बनाउन लागेको थियो त्यति बेला त।
खोटाङ भोजपुर, खोटाङ सोलु ओखलढुङ्गा झन्डै चाहिँ अब भयो। अब त्यहाँ
यता फोक्सिङटारको पुल पनि बग्नु, यता चाहिँ नि हर्कापुरको पुल पनि बग्दिएको हो भने त खोटाङ त नाकाबन्दीमा।
हर्कपुर हर्कपुर घुर्मीको पनि झन्डै झन्डै चाहिँ अब पानीले त काटेर गएको, तर त्यहाँ चाहिँ रुखहरू अल्झाएन, पुलहरू अल्झाएन होइन, झ्यासुच अल्झाएन।
हो हो हो
त्यहाँ चाहिँ धेर झ्यासुच र पुल अल्झायो। तपाईँले अघि भन्नुभयो प्राविधिक हिसाबले अलिकति कमजोर भयो, जो चाहिँ अब आर्क बनाएर त्यहाँ पिलर उठाए, त्यहीँ चाहिँ अब सबै चाहिँ अब रुखहरू आएर अल्झियो।
हजुर भयो, हो रुखहरू आएर अल्झियो, त्यसलाई बगायो,
अल्झिएपछि त्यहाँ चाहिँ अब जोरदार रूपमा चाहिँ पानीले ठेलिसकेपछि लगिदियो चुटाएर, त्यस्तो भएको हो।
लगिदियो। ठिक छ भनेपछि अब यो पुलको अलावा अरू के के हुँदैछ खोटाङमा अहिले? तपाईँको कार्यकाल पनि 2 वर्ष हुन लाग्यो होइन, अब के के हुँदैछ अहिले खोटाङको लागि? तपाईँको धेरै ठाउँको जनप्रतिनिधिहरूको चर्चा आउँछ, खोटाङको जनप्रतिनिधिहरूको चर्चा आएको देखिँदैन मिडियातिर।
होइन, खोटाङमा हजुर
के गर्दै हुन्छ? धेरैले भन्छ निद आएको के हो खोटाङको जनप्रतिनिधि भन्छन् क्या।
त्यस्तो होइन, खोटाङमा अब पहिलो प्राथमिकतामा हामीले दुधकोशी हाइड्रो 670 मेगावाटको चाहिँ अब हाइड्रोको हामी लागिरहेछौँ राष्ट्रिय परियोजना।
त्यो त राष्ट्रिय परियोजना भयो नि।
त्यसमा पनि त जोड त दिनुपर्ने, त्यत्तिकै त हुँदैन नि त।
त्यो
तपाईँले हेर्नुहोस् है, खोटाङ सोध्नुहुन्छ अनि खोटाङको चाहिँ अब परियोजना केन्द्रीय योजना वा राष्ट्र गौरवको योजना भए पनि त पहल त लिनु पऱ्यो नि त, त्यसमा जोरदार रूपमा लागि छ।
हो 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 पर्यो। जस्तै त्यो दुधकोशी परियोजनाबाट खोटाङले के फाइदा लिन सक्छ भन्ने चाहिँ?
त्यसपछि होइन धेरै फाइदा हुन्छ। पहिलो कुरा त अब त्यहाँ के अरे जुन जलाशययुक्त हो त्यहाँ ठुलो चाहिँ अब एउटा के अरे पोखरी वा मतलब ड्याम बन्छ।
ड्याम बन्यो,
त्यो ड्याममा चाहिँ अब थुप्रै चाहिँ अब ऱ्याफ्टिङ गर्नेदेखि लिएर होइन, डुङ्गा चलाउनेदेखि पर्यटक भित्राउने, के अरे माछा पाल्नेदेखि लिएर त्यहाँ चाहिँ अब पर्यटकीय क्षेत्र त्यहीँ नजिकै हलेसी छ।
डुङ्गा चलाउन सक्यो, पर्यटकीय स्थल भयो।
त्यो सबै कुरा चाहिँ अब ऊ भइसकेपछि पर्यटन बढ्छ। पर्यटन बढेपछि सबै कुराको चाहिँ अब होइन लोकलको उत्पादनको पनि चाहिँ अब वृद्धि हुन्छ। त्यो सँगै चाहिँ अब त्यो दुधकोशी हाइड्रोले चाहिँ अब त्यहाँका जनतालाई पनि केही न केही रोजगार चाहिँ अब प्राप्त हुन्छ। त्यो सँगै त्यहाँ के अरे ठुलो चाहिँ अब परियोजनाको प्रोजेक्ट बनिसकेपछि त्यसका आसपास चाहिँ भौतिक संरचनादेखि लिएर सबै कुराको चाहिँ अब विकासको लागि पनि हेल्प हुन्छ वा त्यो चाहिँ अब निर्माण हुन्छ। धेरै कुरा छ त्यहाँबाट चाहिँ अब प्राप्त हुने।
तर त्यहाँ त धेरै गाउँहरू डुब्ने भए
होइन धेरै छैन, त्यो अरू ठाउँ हेरेर हाम्रो चाहिँ अब अहिलेसम्मकै सबैभन्दा चाहिँ अब सस्तोमा र सबैभन्दा थोरै गाउँ वा जग्गा डुबेर बन्ने चाहिँ कम क्षतिमा बन्ने चाहिँ त्यही हाइड्रो हो।
कम क्षतिमा। त्यही हो।
त्यो हो।
अरू विद्युतको हिसाबले पनि केही सहुलियत पाउन सक्छ खोटाङले?
त्यो पनि चाहिँ अब गर्ने भन्ने छ, त्यो छ।
पहल
र अरू चाहिँ अब हामीले जस्तै गाईघाट फोक्सिङटार मौरे सडकको लागि लामो समय चाहिँ अब सरकार र चाहिँ नि निर्माण व्यवसायीको चाहिँ अब मुद्दा चल्यो, बिचमा मुद्दा चाहिँ अब टोरियो, के अरे ठेक्का टोरिएपछि मुद्दा चल्यो, त्यो फैसला भएर तुरुन्तै त्यसको फेरि टेन्डर गराउने प्रक्रियामा म लागेर त्यो टेन्डर भइरहेको छ अब पिचको लागि। त्यो सँगै हामीले अहिले 10 किलोमिटर चाहिँ यो के अरे दिक्तेल हले के अरे दिक्तेल चख्याको चाहिँ अब चाहिने सडक बनेको छैन, त्यही पनि त्यो पनि त्यही प्रक्रियामा गएर त्यसलाई निर्माणको लागि हो 10 किलोमिटर बनेको छैन।
हो, यो चाहिँ धेरैको गुनासो छ। तपाईँको दिक्तेलदेखि भोजपुर जाने सडक खण्ड अन्तर्गत तपाईँको चखिया नजिकै जुन हजुरले कुरा गर्नुभयो त्यो चाहिँ एकदमै 10 किलोमिटर चाहिँ एकदमै खराब छ होइन, गाडी पस्ने।
हो ठुलो ठुलो एकदमै समस्या भएको छ, एकदम समस्या भएको छ।
त्यो त्यो के कारणले मान्यज्यू त्यो चाहिँ ठेकदारको बेइमानी भन्छन् नि?
अहिले तत्काल हामीले होइन त्यसको मुख्य यस्तो हो, ठेकदार त कारबाही नै परिसक्यो, 4 वर्ष 5 वर्ष ठेकदारहरू कारबाही नै परिसक्यो, कम्पनीहरू जसले जेबी गरेर गरेको थियो तिनीहरू चाहिँ अब सरकारले कारबाही नै गरिसक्यो।
होइन, ठेकेदारले किन काम गर्न सक्दैन भने जस्तै ठेकेदार भनेको चाहिँ सरकारभन्दा माथि हो कि कानुनभन्दा माथि हो कि होइन, सरकारलाई ठेकेदारले नटेरेको हो कि
र होइन कानुनभन्दा माथि त कोही पनि छैन होइन, अब कानुनभन्दा माथि होइन, सुन्नु न म भन्दैछु त, म भन्दैछु त्यो चाहिँ अब ठेकदारले चाहिँ अब कमजोरी गरेको होला भन्छु म, किनभने समयमा काम सकेन, थपेको समयमा पनि काम गरेन, नगरिसकेपछि ठेक्का तोडिदियो सरकारले।
होइन? कानुनभन्दा माथि नभए किन गर्दैन तपाईँको ठेकेदारले त तपाईँको? हजुर हजुर।
सरकारले ठेक्का तोडिदिइसकेपछि चाहिने चाहिँ अब उसले फेरि मुद्दा हाल्यो, मुद्दा हालेपछि मुद्दा त लम्बियो, लामो भयो, विशेष अदालतमा लामो समय चाहिँ अब भयो। मैले सदनमा पनि उठाएँ र सदनबाट चाहिँ अब कुराकानी त्यहाँबाट पनि कुरा उठाइयो, व्यक्तिगत कुरा पनि गरियो, गरिसकेपछि फैसला भयो, सरकारले जित्यो। जितिसकेपछि अब अहिले प्रक्रियामा छ बजेट स्रोत सुनिश्चित गर्ने, त्यसलाई चाहिँ अब ठेक्कामा फेरि नयाँ ठेक्कामा लाने र त्यहाँ जो काम गर्ने ठेकदारहरू चाहिँ कारबाही परेर 4 वर्ष चाहिँ ब्ल्याक सूचीमा परिसकेको छ।
अरू स्वास्थ्य शिक्षामा के हुँदैछ खोटाङमा अहिले?
होइन, स्वास्थ्य शिक्षामा अब पहल कदमी हामीले गरिराखेकै छौँ।
होइन, नेताहरूले जहिले पनि पहल कदमी भन्छन् होइन?
अब तपाईँलाई भन्दाखेरि तपाईँ खोटाङकै मान्छे देख्नु भएको होला, दिक्तेल हस्पिटल बनिराखेको छ, त्यहाँ चाहिँ अब जनशक्तिहरू पनि अस्थायी थियो, स्थायी बनाइएको छ डक्टर।
हजुर हजुर, त्यही त अहिले हजुर हस्पिटलको कुरा गर्नुभयो यहाँले माननीयज्यू, तर एउटा सुत्केरी बिरामीलाई उपचार गर्नको निम्ति अहिले काठमाडौँ ल्याउने अवस्था अझै पनि जिउका त्यो छ।
होइन, कतिपय गाउँहरूमा यस्तो हो, कतिपय गाउँहरूमा त्यहाँ दिक्तेल ल्याएर पनि बा हुँदैन कि उपचार भनेर चाहिँ अब त्यो हेलिकप्टर चार्टर गर्छ र चार्टर हुन्छ, त्यो पनि राज्यले चाहिँ अब एउटा के अरे हेलिकप्टर होइन
हेलिकप्टर चार्टर गर्ने अवस्था छँदैछ। सरकारी अस्पतालको सुधार कहिल्यै भएन त्यहाँनिर। हेलिकप्टर चार्टर गर्न त बाध्यता छ नि माननीयज्यू। दिक्तेल हस्पिटलमा जिल्ला सरकारी अस्पताल, जिल्ला अस्पतालमा केही उपचार हुने सम्भावना छैन।
भइराखेको छ, धेरैजनाको भइराखेको छ।
सम्भावना नभइसके पछाडि काठमाडौँ ल्याउनुपर्छ।
हिजो अस्ति नै पनि चाहिँ अब चाहिने एकजना चाहिँ साकेला गाउँपालिकाको चेली ल हेली चाहियो भन्दै थियो, दिक्तेलमा चेकअप गराऊ भनिसकेपछि दिक्तेलमै जन्मियो होइन। म आफै पनि देखिराखेको छु, आफै सम्पर्कमा छु।
ए
जे चाहिँ अब मान्छेले धेरै चाहिँ अब हौ गरेको छ, पहिलाभन्दा धेरै सुधार छ, अझ
भनेपछि सुधार भएको हो हस्पिटल अहिले? दिक्तेल जिल्ला अस्पताल अहिले सुधार भएको हो?
सुधार छ। अहिले भवनहरू चाहिँ अब निर्माण धमाधम भइरहेछ, एउटा बनिसक्यो, अर्को पनि बन्दैछ। अब जनशक्तिहरू अझ थप्ने प्रयत्नमा म छु होइन। अब गाउँपालिकाहरूमा पनि हस्पिटलहरू बन्दैछ, भवनहरू, अब त्यसमा चाहिँ के अरे प्राविधिक सामग्री र चाहिँ अब चाहिने जनशक्तिहरू चाहिँ अब थप्ने चाहिँ अब प्रयत्न गरिराखेको छ। अब शिक्षामा पनि अब अहिले के अरे 12सम्म तल गाउँपालिकालाई जिम्मा दिएको छ होइन। अब अरू सवालमा चाहिँ अब जोड गरिरहेको छ, जस्तै हामीसँग चाहिँ अब दिक्तेलमा मौरे गरी प्राविधिक विद्यालय चाहिँ अब शिक्षालय छ, त्यसको लागि चाहिँ हामीले पहल गरेका छौँ। दुईवटा विषय त चाहिँ अब डिप्लोमा चलाइ नै राखेको छ, थप अरू गरिरहेको छ। 18 महिने 6 महिने ट्रेनिङहरू त धेरै नै चलाइराखेको छ, लगायत गरिराखिएको छ, कोसिस गरिराखिएको छ। अब हामीले चाहिँ अब यो एकैचोटि चाहिँ अब जादुको छरी जस्तो त हुन सक्दैन, गर्न सकिँदैन।
हुँदैन। अब झ्यापै गर्नुलाई चाहिँ तपाईँको बहुमतको सरकार हुनुपर्यो आफ्नै पार्टीको, अनि मात्रै गर्न सकिन्छ भन्ने तपाईँको भनेको आशय रह्यो।
त्यो गर्न पर्यो। अब त्यो गर्न पर्यो। अब सांसदले भनेको कुरा उठाउने माग्ने हो, दिने चाहिँ अब सरकार छ होइन। अहिलेको चाहिँ अब अहिलेको अवस्था चाहिँ अब अर्थतन्त्रको डामाडोल छ।
सरकारले दिने कि नदिने?
हिजो अस्ति अब यत्रो बाढी पहिरोले चाहिँ अब ठुलो क्षति गर्यो, त्यो सँगै चाहिँ अब कोरोना आयो, त्योभन्दा अगाडि चाहिँ अब चाहिँ भूकम्प आयो, त्यो पनि त हामीले चाहिँ अब हेर्नु त पऱ्यो नि त, राष्ट्रमा पनि त समस्या छ। त्यसले गर्दा हामीले चाहिँ अब जति कोसिस गरिराखिएको छ यो कोसिस चाहिँ अब सामान्य होइन। हिजो अस्ति 65-66 सालसम्म चाहिँ अब गाडी नै चल्दैन थियो। मैले चाहिँ अब के अरे सङ्खुवा सभाबाट सिकेर चाहिँ अब त्यहाँ दुईवटा आइचर गाडी हेलीबाट झारेर
हेलिकप्टरबाट 64 सालको कुरो त्यो त।
11जना व्यापारीलाई एक ठाउँमा बनाएर 63मा हामीले बाटो खन्यौँ र चाहिँ अब त्यो हलेसी चाहिँ अब दिक्तेल लामीडाँडा त्यो बाटो खोला दुईवटा आइचरबाट सुरु भएको, तपाईँलाई पनि त्यो त थाहा छ होला।
हो हो हो,
त्यसरी सुरु भएको अहिले कम्तीमा सबैतिर चाहिँ अब गाडी पहुँच पुगेको छ।
सडकको पहुँच
र त्यो सँगै चाहिँ अब विद्युत उज्यालो खोटाङ चाहिँ अब घोषणा गरिएको छ। त्यो मैले चाहिँ अब पम्फा भूषाल के अरे
त्यो पनि पटक पटक झ्याप्प झ्याप्प लोड सेडिङ हुने, बत्ती जाने समस्या त जिउका जिउ छ खोटाङमा चाहिँ।
मन्त्री हुँदाखेरि त्यो पहल गऱ्यौँ होइन। त्यो त खोटाङमा मात्रै होइन, सबैतिर हो नि, यहीँ पनि गइराखेको छ। यो चाहिँ के मैले बुझेअनुसार मैले कुलमानजीलाई नै चाहिँ अब सोधखोज गर्दाखेरि यसको चाहिँ तुरुन्तै हल गर्न सकिँदैन भनेर भन्नुभयो। किन भन्दाखेरि यसको चाहिँ अब टोटल विद्युतलाई चाहिँ अब धेरै पावर हामीसँग छ, यो पावरलाई चाहिँ म्यानेज गर्न सकिराखेको छैनौँ। यो पावर चाहिँ अब सबैतिर म्यानेज गर्न सक्यो वा हामीसँग उब्रेको विद्युतलाई चाहिँ बिक्री गर्न सक्यो भने यो हल हुन्छ, नत्र यो प्राविधिक समस्या केही समय रहन्छ। यसलाई ब्यालेन्स गर्नु चाहिँ हामीले पनि सकिरहेको छैन भन्नुभएको छ भनेपछि यो त मेरो पहुँचभित्रको कुरा भएन नि त।
हो हो, ठिक छ, ठिक मान्छु। अब तपाईँहरू सङ्घमा हुनुहुन्छ, प्रदेशमा अरू छन्, तर स्थानीय स्तरमा अथवा स्थानीय सरकारहरूले चाहिँ तपाईँहरू सङ्घकोले अवहेलना गर्नुभयो अरे अथवा कानुन बनाउने बेलै त्यस्तो तरिकाको बन्यो अरे। अहिले तपाईँको प्रदेश र स्थानीय सरकारले भने जसरी आफूले काम गर्न सक्ने अवस्था छैन अरे, अधिकार पाएन अरे, अधिकारबाट वञ्चित भयो अरे भन्ने छ कि के हो मानेज्यू खासमा यो?
होइन, अधिकार त धेरै पाएको छ स्थानीय तहले। स्थानीय तहले अधिकार धेरै पाएको छ, हिजोभन्दा बजेट पनि अलिक पाएकै छ, तर कतिपय अधिकारहरू अलिकति सङ्घीय सरकार प्रदेश सरकारमा कुण्ठित भएको छ वा अलिक कुण्ठित गरिएको छ। जस्तै प्रदेश सरकारलाई तुरुन्तै चाहिँ चाहिने प्रदेश प्रहरी गठन गर्न पाउने अधिकार हो, त्यो अहिलेसम्म खुलाइदिएको छैन होइन सङ्घीय सरकारले। सपोज लगायत धेरै कुराहरूमा त्यस्तो छ, त्यो चाहिँ संविधानले दिएको अधिकारहरूलाई पनि कार्यान्वयन गर्न सकिराखेको छैन। त्यो त अब मुख्य चाहिँ अब एकजना सांसदले गरेर हुने कुरा होइन, होइन। एउटा विधेयक पास गर्नलाई त बहुमत चाहियो होइन, विधेयक चाहिँ अब पास गर्नलाई त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। त्यो कतिपय कुरा त्यो उहाँहरूले पीडा व्यक्त गर्नुभयो होला, तपाईँले अरे भन्नुभयो होला, मलाई त्यो लाग्छ। तर फेरि पनि विगतको गाविसभन्दा अहिले चाहिँ विगतको के अरे गाविसभन्दा अहिले ओडा नै पनि धेरै पावरफुल, धेरै शक्तिशाली छ।
शक्तिशाली
हिजो चाहिँ अब 50,000 बजेट चलाउँथ्यो एउटा गाविसमा, अहिले चाहिँ अब एउटै वडामा 40-45 लाख त आफै बाँड्छ वडा अध्यक्षले होइन, वा आफैले चाहिँ अब योजनामा हाल्छ।
हो हो लाखको।
त्यो खालको चाहिँ अब छ। त्यसले गर्दा अधिकार धेरै चाहिँ अब प्राप्त गरेछ यो सङ्घीय गणतन्त्र प्राप्त भइसकेपछि। तर फेरि पनि संविधानले दिएको सम्पूर्ण अधिकार चाहिँ माथिबाट हस्तान्तरण अझै भइसकेको छैन, दिनुपर्छ भन्ने हो।
होइन, मैले जोड्न खोजेको चाहिँ नि कहाँनिर भने मानेज्यू, अहिले भर्खरै चर्चा चलेको हुन त धेरै भए, अहिले पछिल्लो चर्चाको विषय उठाउन अथवा त्यसको कुरा गरौँ न भनेर मैले यो चर्चा जोडेँ। जस्तै अहिले निकै चर्चा भएको चाहिँ धरानको प्रसङ्ग जोडेँ क्या माने, जस्तै धरानको प्रमुख बेलायत भ्रमण जानुभयो अनि त्यहाँनिर कार्यवाहक अध्यक्ष चाहिँ वडा अध्यक्षलाई दिनुभयो। त्यस पछाडि उपप्रमुखज्यू रुष्ट भएर अथवा यो नियम सम्मत भएन भनेर अदालतसम्म पुग्नुभयो। अनि अदालतले चाहिँ अहिले उपमेयरकै पक्षमा अथवा जुन मेयरज्यूले चाहिँ छोडेर जानुभएको थियो कार्यवाहक वडा अध्यक्षज्यूलाई, यो चाहिँ कार्यान्वयन नगर्नु, जहाँ जस्तो अवस्थामा जे छ त्यसलाई यथावत राख्नु भनेर फैसला आएको अवस्था छ उच्च अदालत विराटनगरबाट। अब मेयरज्यूको तर्क के छ भने हामी पनि सार्वभौम जनताले जिताएर आएको हो होइन, अब यसो हुँदाखेरि मैले कसलाई कार्यभाग दिनुपर्छ, कसलाई नदिने, अथवा को प्रति चाहिँ विश्वास हुन्छ त्यसलाई छोडाएको हो, धेरै दिन पनि होइन, 2 हप्ताको लागि छोडेको हो भन्ने तर्क गर्नुभयो। अनि त्यहाँनिर चाहिँ के भयो भने अब स्थानीय सरकारले अधिकार पाएको हो भने अथवा स्थानीय सरकार अधिकार सम्पन्न भएको हो भने स्थानीय स्तरमा पनि त अथवा स्थानीय सरकारको पनि त एउटा छुट्टै नियम कानुन बन्थ्यो होला होइन? उसले पनि त के के गर्न पाउने, कसो गर्ने भन्ने उसले आफै नियम कानुन निर्माण गर्न सक्थ्यो होला। किनभने एउटा केन्द्र सरकार जस्तै स्थानीय सरकार पनि कार्यकारी नै हुन्छ नि त, त्यो भएर जोड गरेको।
हो, होइन, स्थानीय सरकार कार्यकारी नै हो, तर फेरि पनि विधि विधान वा ऐन कानुन मिच्नु त हुँदैन होला नि त। अब जस्तै यहाँ पनि त प्रधानमन्त्री चाहिँ चाहिने विदेश भ्रमण वा कतै जाँदाखेरि चाहिने मन्त्रीलाई बोलाएर खत्रुक्क आफूलाई मन परेको मन्त्रीलाई दिँदैन त, उपप्रधानहरूलाई नै दिन्छ नि कार्यभाग। त्यहाँ अलिकति गल्ती भयो जस्तो लाग्छ।
होइन, पहिला एकपल्ट उप प्रधानमन्त्री हुँदाहुँदै बलबहादुर रुम्दालीलाई चाहिँ कार्यभार,
त्यो त पहिलाको कुरा नगर्नुहोस् न तपाईँ, यो बहुदल संविधान बनेपछि कुरा गर्नु न। त्यो त उहिलेको कुरा त अब के के गरे गरे नि, हिजो जङ्गबहादुरले के गरे, राणाकालमा के के भयो, पटक पटक भयो भने त 19 पटक प्रधानमन्त्री हुनुभयो नि त हाम्रो बाजे त।
तर बलबहादुर रुम्दालीले त पाएकै हो बलबहादुर रुम्दाली।
त्यो त म त उहाँसँग 2 वर्षसँगै बस्दाखेरि लामो कुराकानी गरेको छु होइन त्यो। तर अहिलेको लेटेस्ट कुरामा चाहिँ त्यो पद्धति अलिक मिचियो कि भन्ने लाग्छ। कार्यकारी अधिकार प्राप्त छ, तर कार्यकारी अधिकार भन्दैमा चाहिँ पद्धति मिचेर जान त त्यो त बेठिक हो जस्तो लाग्छ। अब अर्को अब 2 हप्ताको लागि मात्रै भन्ने चाहिँ अब होइन, त्यो चाहिँ सदस्यलाई पनि वा बाहिरबाट ल्याएर पनि नियुक्ति गर्ने भन्ने भयो भने त त्यो हाम्रो भन्नु केही छैन।
तर मान्यज्यू नि नियम एउटा जोडिहालेँ मान्यज्यू,
तर पद्धतिलाई हेर्ने भने के अरे उपप्रमुखलाई नै दिएर जानुपर्ने खासै
होइन ठिक छ मान्यज्यू, मैले के अर्थमा जोडेँ भने तपाईँ पनि माओवादी केन्द्रबाटै प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र धरानको उपप्रमुख पनि नेकपा माओवादी केन्द्रबाटै प्रतिनिधित्व गर्नुहुन्छ अथवा जनप्रतिनिधि हुनुहुन्छ अथवा उपप्रमुख हुनुहुन्छ। यो हिसाबले तपाईँहरू पार्टी एउटै भएको कारणले मात्रै सोधेको। र अब
होइन। एउटा भएर चाहिँ अब त्यसरी चाहिँ फेरि मैले पक्ष लाएर बोल्ने होइन कि विधि र पद्धतिमा जाने हो, विधान अनुसार ऐन अनुसार जाने हो भन्ने कुरा हो।
होइन ठिक छ, आज होइन ठिक छ। अब तपाईँ निष्पक्ष बोल्ने मान्छे, इमान्दारी मान्छे पनि हुनुहुन्छ। अब यसो के हुन्छ भने अब जसले गरे पनि देशकै विकासको लागि, गाउँकै विकासको लागि, समाजको विकासको लागि अथवा नगरकै विकासको लागि, पालिकाकै विकासको लागि गर्ने हो होइन। त्यहाँनिर जस्तै उपप्रमुखज्यूले मलाई बाइकट गरियो अथवा मलाई चाहिँ यसो गरियो, मलाई चाहिँ बाइकट गरेर अर्कोलाई दियो भनिरहनु भन्दाखेरि अब जसले गरे पनि हाम्रै नगरको विकास हुने हो, हाम्रै देशको विकास हुने हो, ठिकै छ मिलेर गरौँ। पद र चाहिँ नि यो भन्ने कुरो केही होइन, त्यसलाई चाहिँ अलिकति परतिर राखेर अहिले विकासमा जुटौँ भनेर जुट्नु पनि सकिन्थ्यो नि होइन।
होइन, यस्तो ऐन मिच्दै मिच्दै जाने होइन, नियमावलीहरू मिच्दै मिच्दै जाने भने के चाहिँ भयो, कसरी चाहिँ चल्छ देश, कसरी पालिका चल्छ, कसरी चल्छ?
तर नि मान्यज्यू नि
ऐन कानुन बेगर त चल्दैन होला नि त, त्यति सजिलै त भावनामा त चल्दैन होला नि त।
होइन नियम होइन, त्यो चल्दैन। तर ठिक छ भने कस्तो भने नियम कानुनले जनतालाई बनाएको होइन, जनताले नियम कानुन बनाएको हो।
हो,
अनि जनतालाई आवश्यकता अनुसार नियम कानुन परिवर्तन गर्न सकिन्छ नि होइन र?
सकिन्छ। त्यही त मैले भने नि उहाँहरूले बनाएको नियममा होइन, उहाँहरूले बनाएको नियममा अब वडा अध्यक्ष वा एउटा सदस्यलाई पनि कार्यभाग दिने छ भने त मेरो भन्नु केही छैन।
होइन, जनतालाई कुन कुरोको आवश्यकता पर्छ? हजुर
त्यति मात्रै होइन, बाहिरकै आफ्नै मान्छे ल्याएर अब थपक्क राखिदिन्छु भन्दा पनि हुने भयो होइन, त्यस्तै बनाएको।
होइन, उहाँले भन्नुभएको छ, उहाँले
तर नियम ऐन कानुनमा जाँदाखेरि मेरो पार्टीको उपमेयर भनेर होइन कि जोसुकै होस् त्यो खालको चाहिँ अब अलिकति अधिकार मिच्नु चाहिँ हुँदैन भन्ने कुरा हो।
होइन, त्यो तपाईँको कुरा एक ठाउँमा जायज होला, तर जनतालाई अथवा धराने जनतालाई चाहिँ त्यो आवश्यक थियो त्यता दियो भन्ने कुरो पनि हो। र अर्को कुरो मैले अघि पनि भने, जनतालाई जति बेला जे जे कुरा आवश्यकता पर्छ त्यही अनुसार कानुन पनि परिवर्तन गरिन्छ। जस्तै के अरे कानुन संविधान सबै कुरो पालना गर्दै गर्दै आएको हो भने, कुरो कुरो मानिरहेको हो भने राणा शासन नै रहन सक्थ्यो भने होला आजसम्म, अथवा निरङ्कुश राजतन्त्र पनि रहन्थ्यो होला।
कानुन त परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ,
किनभने निरङ्कुश राजतन्त्रमा त यस्तो थियो है, बोल्नु पाइँदैन, यसो गर्नु पाइँदैन, यस्तो क्रान्ति गर्नु पाइँदैन, आन्दोलन गर्नु पाइँदैन भन्दाखेरि आन्दोलन नगरी बसेको हो भने त्यही राजतन्त्र रहन्थ्यो होला। 62 63 को आन्दोलनको आवश्यकता किन पर्थ्यो होला र? अहिले पनि अब कानुन छ, कानुनलाई पालना गर्नु हुँदैन अथवा गर्नु पर्दैन भन्ने मेरो भनाइ होइन, तर जनताको आवश्यकता अनुसार परिवर्तन गर्नलाई अलिकति आन्दोलन गर्नु पर्यो, आन्दोलित हुनु पर्यो भन्ने मात्रै हो।
आन्दोलन मात्रै होइन, 10 वर्षको जनयुद्ध नभए चाहिँ अब यो परिवर्तनै हुँदैन थियो नि।
अब त्योभन्दा अगाडिको चाहिँ अब शासन प्रणाली कस्तो थियो भन्ने कुरा त दुनियाँले देखेकै छौँ नि। हामी सबै चाहिँ अब भारी बोकेर के अरे नुन चाहिँ अब खाने मान्छे होइन र। त्यसले गर्दाखेरि यो चाहिँ अब 10 वर्ष जनयुद्धले 19 दिने जनआन्दोलनको चाहिँ अब तयारी गर्यो, अनि राजतन्त्र चाहिँ अब लाई पछि पारेकन राजतन्त्र पनि त्यो आन्तरिक संविधान बनिसकेपछि चाहिँ अब के अरे ज्ञानेन्द्र शाहले चाहिँ अब चाहिँ नि यहाँका चाहिँ अब लोकतन्त्र वा के अरे बहुदलीय व्यवस्था खाइदिएपछि चाहिँ शेरबहादुरलाई जेल हालेपछि के अरे फेरि पुनः स्थापना गरेर आन्तरिम चाहिँ अब संविधान बनाएको हो नि त। आन्तरिम संविधानले के अरे पहिलो चाहिँ अब संविधान सभाको बैठकबाट जेठ 15 गते 65को जेठ 15 गते चाहिँ नै गणतन्त्र घोषणा गर्ने भनेर चाहिँ अब त्यो निर्णय गरिसकेपछि हामी चाहिँ अब संविधान सभा जितेर आइसकेपछि जेठ 15 गते हामीले चाहिँ अब गणतन्त्र घोषणा गरेको नि त। राजालाई चाहिँ अब हामीले उहाँ चाहिँ अब नागार्जुन पठाइदिएको हो नि त होइन। त्यसले गर्दा यो अधिकार चाहिँ अब हामीले यो सामान्य ढङ्गले आएको होइन, तर संविधान वा संविधान ऐन चेन्ज हुँदैन, जनताको पक्षमा चाहिँ गर्नु हुँदैन भने त्यो चाहिँ आवश्यकता अनुसार चेन्ज हुन्छ, कुनै पनि कुरा स्थिर रूपमा रहँदैन होइन।
होइन त्यो ल्याउनु भयो होइन तपाईँहरू हो
त्यसलाई चाहिँ अब निरन्तर रूपमा गतिशील रूपमा चाहिँ अब लाने हो, आवश्यकता अनुसार चाहिँ अब चेन्ज गर्ने हो र त्यो चेन्ज गर्दै चाहिँ अब जानुपर्छ र अगाडि बढ्नुपर्छ। अब धरानको विषयमा अब त्यो चाहिँ अब छलफल अघि पनि गरियो, अब त्यहीँको चाहिँ अब मेयर उपमेयरलाई तपाईँहरूले सोद्धा अझ राम्रो होला होइन, राम्रो होला।
होइन, उपमेयरलाई पनि सोधिसकेँ मैले
तर रियलमा के हो भने मैले फेरि पनि भने अब हामीले संविधान मान्ने, ऐन कानुन मान्ने भइसकेपछि त्यो ढङ्गले जानुपर्छ। मैले फेरि पनि भन्छु, स्थानीय तहमा उहाँले आफ्नो चाहिँ अब सरकार सञ्चालन नियमावली र चाहिँ अब ऐन त्यस्तै खालको बनाएको छ भने त्यो पाउने हो
होइन। भनेपछि तपाईँको नजरमा हर्क साम्पाङले त्यहाँनिर त्रुटि गरेको हो,
होइन। त्यो ऐन छैन भने त त्यो त टुटियो
त्रुटि हो। अब अहिले मेयर साम्पाङ चाहिँ बेलायत भ्रमण हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको कतिपय टिप्पणी के गरे भनेदेखि नेपालको मन्त्री प्रधानमन्त्री जाँदा भन्दा धेरै भव्य स्वागत गरे, धेरै मान सम्मान गरे, सम्मान पाए भन्छन् के।
होला। राम्रो कुरा हो,
हजुर, त्यहाँ चाहिँ नि अहिलेको होइन, हजुर, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होस्, चाहे निवर्तमान प्रधानमन्त्री प्रचण्ड नै किन नहोस्, चाहे भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै किन नहोस्, अथवा त्यहाँको कुनै माननीय सांसदहरू मन्त्री नै किन नहोस्, जाँदाखेरि त्यहाँनिर तपाईँको त्यतिको सम्मान गर्दैन थिए, त्यतिको सम्मान पाउँदैन थिए।
उहाँलाई मान सम्मान गरेर राम्रो कुरा हो, राम्रो राम्रो भयो।
हिजो अस्ति भर्खरै तपाईँको योगेश भट्टराई बेलायतमै
त्यहाँको राष्ट्रपतिले पनि भेटेछ?
होइन, त्यहाँसम्म नजाउँ, त्यहाँसम्म तपाईँले खिल्ली उडाउनु लाग्नुभयो।
ए त्यसो त होइन, खिल्ली उडाएको होइन, मैले पनि हेरिरहेको छु, मान सम्मान हुन्छ होइन, भयो।
हजुर हजुर,
तर अब कुनै नेता कुनै चाहिँ अब ऊ होइन, कतिपय चाहिँ अब त्यो विषयगत कुराहरूले पनि गर्छन् होइन, जातिगत कुराहरूले पनि गर्छन्।
होइन, मैले जोड्नु खोजेको कुरो चाहिँ के छ भने माननीयज्यू नि, होइन म
त्यो अब मैले हर्कजीलाई सुन्नुहोस् न, हर्कजीलाई मैले डोमिनेट गर्नु पनि छैन, उसको राम्रो छ, राम्रो गर्नु भएको छ। तर केही केही चाहिँ अब उहाँले के भन्छ निर्णय गर्दाखेरि आफ्नै चाहिँ अब तरिकाले गर्दा अलिक कमी भएको छ, नभए उहाँको राम्रो छ।
सोच विचार गरेर
मैले त धेरै सहयोग पनि गरेको छु उहाँलाई।
गर्नुभएको छ। मैले यहाँनिर जोड्नु खोजेको चाहिँ अस्ति भर्खरै योगेश भट्टराईजी हुनुहुन्छ, जो नेकपा एमालेका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ बेलायत जाँदाखेरि उहाँलाई झन्डै लखेटियो अथवा उहाँको विरुद्ध नारा जुलुसै गरियो, एक प्रकारले लखेटियो नै भन्दा पनि अत्युक्ति नहोला, नारा जुलुस गरियो कार्यक्रम स्थलमा। अब त्यस्तो अवस्था छ अहिले होइन, रुष्ट छन् जनताहरू तपाईँहरूप्रति, नेताहरूप्रति होइन, तपाईँहरू सङ्घमा बस्नेहरू, प्रदेशमा बस्ने नेताहरूसँग रुष्ट छन् धेरै जनताहरू अहिले, वितृष्णा भइरहेको छ, केही पनि गरेन। तपाईँको नेकपा एमाले नै नगर्यो, न त काङ्ग्रेसले गरे, न चाहिँ नेकपा माओवादी केन्द्रले नै, नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीलेसम्म केही गरेन भनेर जनतामा एक प्रकारको वितृष्णा आइसकेको अवस्था छ। तपाईँहरू चाहिँ खेदिने अवस्था आइसक्यो अहिले होइन, गाउँ गाउँमा खेद्न थाले। अब यस्तो अवस्था तपाईँहरू सच्चिने नसच्चिने, अनि तपाईँहरू जस्तो खारिएको नेताहरूलाई खेदाउँछन् भने हर्क साम्पाङ जस्तोहरू नयाँ आएका नेताहरूलाई चाहिँ फुलमालाले स्वागत गर्छन्, किन यस्तो आयो भन्ने मात्रै प्रश्न मेरो मान्यज्यू।
होइन, तपाईँले प्रश्न चाहिँ अब गर्नुभयो, राम्रो कुरा हो। तर जस्तै अब योगेशलाई के कारणले किन खेद्यो त्यो आफ्नो ठाउँमा छ होइन, वा त्यहाँ चाहिँ अब नारा जुलुस गरे आफ्नो ठाउँमा छ। जस्तै प्रधानमन्त्री केपी ओलीलाई पनि त यहाँ के अरे नारा जुलुस लाए नि होइन, त्यो त अब लोकतन्त्रको एउटा सुन्दरता पनि हो।
हो।
अब नयाँ साथीहरूलाई नयाँ मान्छेहरूलाई स्वागत गरेको छ, त्यो राम्रो कुरा हो, किनभने उहाँहरू चाहिँ अब अहिले नयाँ आउनुभएको छ, राम्रो छ। तर फेरि के होइन त भन्दाखेरि यो सबै चाहिँ अब एउटै डालोमा लाएर होइन, सबै चाहिँ अब त्यो मकै पिसे जस्तो पिस्नु चाहिँ हुँदैन सबै दलहरूलाई र सबै व्यक्तिहरूलाई होइन, त्यो खालको मलाई लाग्छ। खै हामीलाई त त्यस्तो लाग्दैन। हामीलाई अहिले सुन्नुहोस्, हामीलाई अहिलेसम्म विरोध गरेका छैन।
तर तपाईँहरूले चाहिँ माओवादी चाहिँ ठिक छ भन्नु खोज्नु भएको
माओवादीले त अहिलेसम्म चाहिँ अब तपाईँ हेर्नुहुन्छ भने धेरै ठुलो काम गरेको छ। यो देशमा सङ्घीय गणतन्त्र चाहिँ अब प्राप्त गराउने, यो देशका चाहिँ अब दलितहरू कहाँ थियो, दलितहरूलाई चाहिँ एउटा मान्छे मानिस बराबरी हो भनेर बनाइदिने, महिलाहरू कहाँ थियो, महिलाहरू चाहिँ अब चाहिँ राष्ट्रपति, प्रधान सेना के अरे प्रधान न्यायाधीश चाहिँ अब सभामुख बनाउने सहित माओवादीको योगदान होला होइन। समानुपातिक समावेशी धर्मनिरपेक्षता प्राप्त गराउने माओवादी हो भन्ने चाहिँ अब हाम्रो दाबी छ होइन एकातिर। अर्कोतिर माओवादी यो देशमा आएर न विकास निर्माणदेखि सबै कुरा भयो। मैले अघि पनि भन्दै थिएँ, हिजो कहाँनिर विकास भएको थियो, 62-63सम्म हाम्रो खोटाङमा चाहिँ एउटा गाडी थिएन होइन। माओवादी आएपछि म आफै चाहिँ अब स्वयं सङ्खुवासभाको चाहिँ अनुभवले त्यहाँ हेलीबाट चाहिँ अब झार्दो रहेछ गाडी, बाटो खनेर चाहिँ कुदाइराखेको देखेपछि हामीले त्यहाँ सुरु गऱ्यौँ होइन। भनेपछि अहिले चाहिँ अब तपाईँ भ्रष्टाचारीहरूलाई चाहिँ कसले कारवाही गर, यो देशको चाहिँ अब नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने होइन, हाई प्रोफाइलका मानिसहरू चाहिँ अब के अरे बहालवाला सांसद, पूर्व चाहिँ अब के अरे उप प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला सचिव होइन, कसले कारवाही गर? यो चाहिँ अब के अरे नदेख्ने होइन। यो त माओवादीको चाहिँ नेतृत्वको भएको सरकारले कारवाही गर्यो होला नि। अनि तपाईँहरूले चाहिँ अब सबै एकै ठाउँ राखिदिएपछि अनि हामीलाई चाहिँ घुन पिसाइ बनाइदिएपछि अनि कसरी चाहिँ हुन्छ?
होइन?
पत्रकार साथीहरूले नै यसरी तपाईँहरू चाहिँ अब न्याय र अन्याय काम गरेको नगरेको छुट्याउन सक्नुहुन्न रहेछ।
तर त होइन, ठिक छ। म यो होइन कसलाई कारवाही भयो होइन, जस्तै
मान्छेले अरे भनेपछि अरे पछ्याएर हिँड्नुहुन्छ, अरे पछ्याउनु भएन क्या, पत्रकार मित्रहरूले अरे पछ्याएर हिँड्नु भएन होइन।
होइन मान्यज्यू, यहाँनिर भुटानी शरणार्थी काण्डको होस्, चाहे व्हाइट बडीको, चाहे ललिता निवासको होस्, को को कारवाहीमा परे, को कोलाई कारवाही गर्न खोजियो भन्ने कुरोमा एकछिन पछाडि आउँला। तर अहिले तपाईँहरू त्योभन्दा अलिक अगाडि जान चाहेँ। तपाईँहरू चुक्नुभयो, ललिपप बाँड्नुभयो अनि फेरि ललिपपभित्र चाहिँ एउटा पत्थर राखेर बाँड्नु भएछ भन्ने जस्तै कहाँनिर मैले प्रश्न जोड्न खोजेँ भने मान्यज्यू, तपाईँले धर्मनिरपेक्ष पहिचान सहितको सङ्घीयता भन्ने नारा लगाएरै आउनुभयो होइन, जनयुद्धकालदेखि नै त्यसैले नै जनसमर्थन पाउनुभयो, चाहिँ नि सरकार पनि पटक पटक चलाउनु भयो।
होइन, त्यस्तो कदापि
तर पछिबाट एक नम्बर प्रदेशमा पहिचानको सवालमा खोलामा बगाउनु भयो भन्छन् क्या। अब भोट हाल्ने बेलामा कोशी, भोट हाल्ने बेला कोशीको पक्षमा भोट हाल्नुभयो भन्छन् क्या।
होइन। हाम्रो भोट हाल्ने बेलामा मानेज्यूहरूले वा त्यहाँ चाहिँ अब कमजोरी भयो भनेर चाहिँ हाम्रो पार्टी केन्द्रबाट चाहिँ अब निर्णय गरिसकेको छ कमजोरी भयो भनेर होइन।
होइन, पार्टीको व्हिप नलागी त त्यहाँ भोट आफ्नो खुसीले भोट हालेनन् होला।
हामी होइन, पार्टीकै हुइप भए पनि त्यो कमजोरी भयो, मानिसले हो के गल्ती गर्ने, मानिसले चाहिँ अब गल्ती गर्छ, त्यो चाहिँ अब सच्याउने कुरा हुन्छ, त्यो चाहिँ अब गल्ती भयो भनेर पार्टीले स्वीकारिसकेको छ।
ए भनेपछि तपाईँहरू अब सच्चिनु भएको
हामी चाहिँ अब के अरे पहिचानको पक्षमै छौँ र हिजो पनि थियौँ र अहिले पनि हामी छौँ होइन। हामीले चाहिँ अब अहिले पनि त्यो बेठिक भयो कोशी प्रदेश भनेर चाहिँ हामी भनिराखेका छौँ।
होइन। अब तपाईँहरूको चाहिँ के छ भने अरू बेला चाहिँ पहिचान पहिचान भनेर नारा लगाउनुहुन्छ, तर जब कार्यान्वयनमा आउने बेला हुन्छ अथवा भोट हाल्ने बेला हुन्छ अथवा नामाकरण गर्ने बेला बेला हुन्छ, त्यति बेला चाहिँ ठ्याक्कै अथवा कोशीमा गएर भोट हाल्नुहुन्छ।
होइन, विगतमा म आफै प्रदेश सांसद, विगतको चाहिँ अब पहिलो प्रदेशको चाहिँ अब कार्यकालमा हामीले चाहिँ अब पहिचानको अडान लिएर छोड्दै नछोडेको, पटक पटक चाहिँ अब नामाकरण गर्नु खोजेको थियो, पटक पटक कोशी राख्नु खोजेको थियो, हामीले नदिएको त्यो बेला।
हजुर हजुर
तर पछिल्लो चरण चाहिँ अब यो अलिकति चाहिँ अब कमी कमजोरी भयो भनेर पार्टीले पनि स्वीकारिसकेको छ र आफ्नो चाहिँ अब रियलाइज गरेर सार्वजनिक रूपमै चाहिँ अब गलत भयो भनेर माफी मागिसकेको छ र हामी पहिचानको पक्षमा र पहिचानको पक्षमा हामी अगाडि बढ्ने हो। किनभने हिजोदेखि हामीले, तपाईँले भने जस्तो हामीले हिजोदेखि नै चाहिँ अब एउटा कार्यान्वयनमा जनसरकारहरू बनाएर चाहिँ युद्धकालमा पनि हामीले सरकारको अभ्यास गरेका छौँ। त्यसले गर्दा हामीले चाहिँ अब त्यो पहिचानको आधारमै अगाडि बढ्ने हो। त्यो चाहिँ अब पहिचानको आधारमा अगाडि बढ्नको लागि हामीले अहिले पनि हाम्रो चाहिँ अब पार्टी त्यो क्लियर छ।
दृढ हुनुहुन्छ। म अलिकति यता आउन चाहेँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ, सहकारी ठगीको आरोप लागेको छ होइन।
अब प्रचण्ड नेतृत्वको सरकार भइन्जेलसम्म चाहिँ नि रवि जोगिए, अनि प्रचण्ड नेतृत्वको सरकार गइसके पछाडि चाहिँ रविलाई समातियो, प्रतिशोध साध्न खोजियो, चाहिँ नि नयाँ आउने राजनीतिक शक्तिहरूलाई चाहिँ दबाउन खोजियो भन्छन् कि तपाईँको भनाइ के छ हो यो भावनाज्यू? यो
होइन, त्यो त अब ऐन कानुनले कति अधिकार दिएको छ, रविजीले चाहिँ अब कति कमी कमजोरी गर्नुभएको छ त्यो अनुसार चाहिँ हुने कुरा हो।
होइन, हिजोको दिनमा तत्कालीन अवस्थामा प्रधानमन्त्री प्रचण्डले क्लिन चिट दिनुभएकै हो त उहाँलाई?
उहाँहरूको होइन, उहाँको त्यो चाहिँ अब त्यो बेलासम्म पनि गल्ती देखिएकै थिएन, कमी कमजोरी देखेको थिएन। अहिले पनि तपाईँले छानबिन गर्ने संसदीय दलबाट छानबिन समिति बन्यो, सूर्यजीले अहिले पनि भनिरहेको छ अब उहाँको त्यस्तो गल्ती कमी कमजोरी देखिँदैन भनिराख्नु भएको छ। त्यही एउटा चाहिँ अब संस्थामा पैसा चाहिँ आएको देखिन्छ, तर उहाँले ल्याएको पनि देखिँदैन, उहाँले चाहिँ अब गरेको पनि त्यही के अरे के भन्छ चलाएको पैसा चाहिँ अब त्यहाँ संस्थामा आइसकेपछि चलाएको हिसाबले मात्रै चाहिँ अब उहाँ गिरफ्तार परेको छ भन्ने छ। त्यो चाहिँ अब त्यो विशेष गरेर उहाँले चाहिँ
भनेपछि त्यो चाहिँ के भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न खोजिएको प्रतिशोध नै मान्नु त हामीले?
अब विशेष गरेर होइन, मुख्य चाहिँ अब दोषी हो भने सजाय भोग्नै पर्छ। तर त्यो चाहिँ अब जुन सूर्यजीको संयोजकज्यूकै चाहिँ अब संसदीय छानबिन समितिको संयोजकज्यूकै चाहिँ अब कुरा सुन्दाखेरि चाहिँ त्यो चाहिँ अब उको धेरै गल्ती चाहिँ केही देखिँदैन होइन। अब जस्तै मैले पैसा ल्याउँछु अनि घरमा चाहिँ अब श्रीमतीलाई पैसा दिन्छु, भरे मैले चाहिँ अब दायाँ बायाँ गरेर ल्याएको छु भने श्रीमतीको के गल्ती हुन्छ? मेरो गल्ती हो नि त होइन, उसले त घर व्यवहार चलायो त, यो हिसाबले पनि हेर्ने होला।
हो,
र अब त्यो प्रतिशोध हुन पनि सक्छ, यदि गलत छ भने त्यो प्रमाण पुर्याएर उहाँलाई चाहिँ अब सजाय हुन्छ र सजायमा उहाँ जानुभएको छ, अब भागीदार बन्नुपर्छ र बनि पनि राखेको छ, अहिले राखिरहेको छ।
भागीदार बन्नुपर्छ।
अब त्यो त गलत बेगर चाहिँ अब त्यतिकै होइन होला नि त, तर त्यो गलत चाहिँ पुष्टि अनुसन्धानमा पुष्टि गर्नुपर्छ होइन, त्यो चाहिँ अब पुष्टि गर्नुपर्छ, नभए यो चाहिँ अलिकति प्रतिशोध पनि हुनसक्छ।
हो, अहिले त अनुसन्धानभित्र हुनुहुन्छ। अब धेरैले के भनेका छन् भने अहिले रवि लामिछानेलाई प्रतिशोध साथ दिएको र उनी त्यहाँबाट चाहिँ क्लिन चिट पाए भने ठुलो शक्तिशाली भएर आउनेछन् भन्छन् के
त्यो त अब भोलि हेर्दै जानुपर्छ कसरी चाहिँ ठुलो शक्तिशाली हुन्छ के हुन्छ भन्ने कुरा त्यो त हेर्ने कुरा हो भोलि अब होइन।
होइन? एउटा
त्यो त शक्तिशाली हुनको लागि त जनताले सपोर्ट गर्नु होला त,
त्यही त जनताको साथ चाहिँ, जनताको सहानुभूति साथ चाहिँ त्यता जानेछ भन्छन् के,
होला होला, अब जान सक्छ, त्यो हुँदैन सक्दैन जाँदैन भन्न सकिँदैन, जान सक्छ सक्छ, तर फेरि पनि अब त्यो जनताले सपोर्ट गर्नु पर्यो, सबै हिसाबले बुझ्नु पर्यो होइन।
जान सक्छ, सक्नु पर्यो।
त्यो
अब यता विद्युत प्राधिकरणतिर आउन चाहे पटक पटक कुलमान घिसिङलाई त्यहाँबाट निकाल्न खोजिँदैछ होइन? त्यति बेला तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि प्रधानमन्त्री तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा मन्त्री भएको बेलामा उहाँलाई विद्युत प्राधिकरणमा लगियो। उहाँको कार्यकाल सकियो, फेरि बिदाई हुनुभयो, बिचमा हितमान शाक्यजी आउनुभयो होइन? ओली सरकार आइसकेपछि, ओलीको नेतृत्वमा सरकार आइसकेपछि उहाँले ल्याउनु भयो, फेरि पछाडि चाहिँ त्यहाँनिर कुलमानै आउनुभयो। फेरि अहिले पनि तपाईँको विभिन्न तिकडम गरेर कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्न खोजिँदैछ, त्यहाँ भ्रष्टाचारको आरोपै लगाएर चाहिँ त्यहाँनिर ठुलो अभियोगै लाउन खोजिँदैछ भन्ने पनि सुन्नमा आएको छ होइन? अब तपाईँहरूले के गर्दै हुनुहुन्छ होइन? उहाँ अलिकति माओवादी निकट पनि भनिएको छ कुलमान घिसिङलाई।
अब माओवादी निकट हो होइन मलाई थाहा छैन, उहाँ राम्रो काम गर्ने मान्छे हो, 18 घन्टा लोड सेडिङ भइरहँदा लोड सेडिङ मुक्त गर्ने मान्छे हो, क्यापेबल भएको हुनाले नै चाहिँ अब उहाँलाई नियुक्ति प्रधानमन्त्री हाम्रो सरकार हुँदाखेरि गरे हो।
हो हो होइन, अब त्यो जनताले त हेरिरहेकै छ नि मानज्यू, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, राम्रो काम गर्नेलाई राम्रै भनिरहेको छ। कुलमान घिसिङ चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको, उसले राम्रो काम गरेको छ, उसले जनताले मन पराइरहेकै छ। त्यहाँ माओवादीको भनेर कसैले त्यस्तो नकारात्मक दृष्टि त राखेको पाइँदैन। राम्रो काम गर्नेलाई त सबैले राम्रै मान्दो रहेछ नि, जुनसुकै पार्टीको भए पनि।
त्यही त मैले भन्दै थिएँ, उहाँ राम्रो चाहिँ अब काम गर्ने, राम्रो क्षमता राख्ने, र त्यही भएर उहाँलाई चाहिँ अब त्यहाँ प्रमुख बनाइएको हो। र उहाँले 18 घन्टा लोड सेडिङ भइरहँदा उहाँले चाहिँ अब 18 घन्टा लोड सेडिङ मुक्त गरेको दुनियाँलाई छ्याङछ्याङ्गी थाहा छ। र अहिले पनि उहाँले धेरै ठुलो घाटामा भएको प्राधिकरणलाई धेरै ठुलो नाफामा लगेको छ र उत्पादनमा पनि त्यति नै चाहिँ अब ऊ के अरे राम्रो गर्नुभएको छ, अरू पनि राम्रो काम गरेको छ। अब देशैभरि विद्युत झन्डै झन्डै चाहिँ अब के अरे 85-90% चाहिँ अब विद्युत पुर्याइराखेको छ। बाँकी पुर्याउने प्रयत्न चाहिँ अब छ। मैले अघि पनि भने उज्यालो खोटाङ पम्फा भूषाल ऊर्जा मन्त्री हुँदा कुलमानजीले नै चाहिँ अब ऊ गरिदिनु भएर कार्यान्वयनको लागि चाहिँ अब हामीले खोटाङमा चाहिँ अब करिब करिब अब छिटै बलिसक्छ।
हजुर हजुर।
त्यस्तै चाहिँ अब अरू अरू जिल्लामा भएको छ। र अब अहिले चाहिँ अब यो केपी ओली सरकारमा गइसकेपछि प्रधानमन्त्री भइसकेपछि चाहिँ सुरुदेखि नै जब चाहिँ छवटा त्यो चाहिँ अब उद्योगपतिहरूको बत्ती चाहिँ जोड्न लाए र चाहिँ अब जोड्न लगाइसकेपछि त्यहाँबाट चाहिँ अब अलिअलि सुरु भयो जस्तो लाग्छ।
होइन अब
दुईजना सदस्यहरूलाई त कारबाही नै पनि गर्नुभयो, उहाँहरू चाहिँ अब मुद्दा लडेर चाहिँ स्टे अर्डर लिएर पनि गइसक्नुभयो र कुलमानलाई पनि चाहिँ अब निकाल्ने भन्ने खालको चाहिँ अब पटक पटक चर्चा चाहिँ अब चलिराखेको छ।
हजुर हजुर हल्ला चाहिँ आएको।
त्यो भनेको चाहिँ अब कुलमानलाई निकाल्नु भनेको चाहिँ वास्तवमा केपी ओली सरकारको चाहिँ अब अझ निकममा र अझ उहाँहरूलाई चाहिँ क्षति हुन्छ जस्तो लाग्छ, किनभने उहाँको कार्यकाल पुरा गर्न दिनुपर्छ, किनभने राम्रो काम गरिराखेको छ।
हजुर, जस्तै जहाँनिर अलिकति बढी खेलो फड्को हुन्छ त्यही नै आँखा लाग्छ सबैको भन्छ। विद्युत प्राधिकरण अहिले नाफामा गइरहेको, त्यहाँनिर पैसा पनि प्रशस्तै भएको अवस्थाले गर्दाखेरि त्यहाँ सबैको आँखा पर्यो। अब त्यहाँ चाहिँ आफ्नो पार्टीको मान्छे लगिदियो भने अलिकति खेलो फड्को गर्न पाइन्छ, चलखेल गर्न पाइन्छ, होइन, अलिकति कमिसन खान पाइन्छ भनेर आँखा लगाएको भन्ने पनि भनाइ छ। जस्तै यहाँ धेरै संस्था डुबेको छ नि।
हुनसक्छ, माओवादी त त्यो आँखा लगाएन, राम्रो मान्छे राखिदियो, राम्रो भयो, हुनसक्छ। तपाईँले भनेको त्यो पनि हुनसक्छ। अब धेरै चाहिँ अब संस्थानहरू डुबेको छ, डुबाएको छन् होइन। र कुलमान जस्तो चाहिँ अब मान्छे धेरै ठाउँ चाहिएको छ, मैले देखेको चाहिँ त्यही हो, धेरै ठाउँ चाहिएको छ।
चाहिएको छ,
प्रशासकहरू चाहिँ त्यस्तो हुनुपर्छ, चाहियो।
चाहियो। तर खै त तपाईँहरू ठाउँमै पुग्नु भएको छ, आवाज उठाउनु पर्यो यसको लागि त, होइन र?
पटक पटक उठाएको छ, उठाइएको छ।
अब खोटाङको जनप्रतिनिधि निदाएको छैन, सुतेको छैन, जागै छ, आवाज उठाउँदैछ।
अनि खोटाङको चाहिँ कहिले सुते देख्नुभयो र? हामी बारम्बार रूपमा गरिरहेको छौँ, बारम्बार रूपमा हामीले गरिरहेको छौँ
होइन, चर्चा नआएर होइन, हामीले त देखिरहेको छौँ होइन, हामी त अब खोटाङकै मान्छे निकटै छौँ होइन, अब त्यो हिसाबले पनि देखिरहेको छौँ तपाईँको कता के गर्दै हुनुहुन्छ भन्ने कुरो, तर बाहिर अरूले देखेन
होइन। बाहिर त कसले के भन्छ, प्रतिपक्षी पनि छन्, शत्रु पनि छन् होइन, के भन्छ त्यो शत्रु वा प्रतिपक्षको कुरा
होइन। जनताले प्रत्यक्ष अनुभूति हुने गरी काम गर्नु पर्यो नि, त्यो त भइरहेछ
होइन, गरिराखेको छ त। खोटाङमा चाहिँ अब मैले नगरेको के छ, धेरै गरिराखेको छ, अझ गर्ने चाहिँ अब प्रयत्नमा छु। खानेपानी चाहिँ एक घर एक धाराको लागि चाहिँ अब करिब करिब चाहिँ अब पहल गरेको छ। म प्रदेश मन्त्री हुँदाखेरि टोटल चाहिँ अहिले पनि त्यो योजनाहरू चलिराखेको छ होइन, काम भएको भएकै छ। अरू चाहिँ अब त्यही ढङ्गले सिँचाइ उहरू पनि भइराखेको छ, गरिराखेको छ। खोटाङ चाहिँ अब अहिले होइन अगाडि नै बढिराखेको छ योजना विकास निर्माणमा।
होइन। अब यति धेरै सङ्घीय सांसदहरू हुनुहुन्छ, यति धेरै प्रदेश सांसदहरू हुनुहुन्छ, 753वटा पालिका प्रमुखहरू, उपप्रमुखहरू थुप्रै थुप्रै हुनुहुन्छ। कस्तो परेको छ भन्दा अहिले फेरि तपाईँको जनप्रतिनिधि भन्ने बित्तिकै अथवा प्रधानमन्त्री भने पनि, राष्ट्रपति भने पनि, जनप्रतिनिधि भने पनि, जे भने पनि बालेन शाह, हर्क साम्पाङ मात्रै हो कि के हो भन्ने एक प्रकार परिसक्यो क्या चर्चाको हिसाबले चाहिँ। अनि अरू चाहिँ सब छायामा परे।
त्यो त भ्रम हो
अनि बालेन शाह र हर्क साम्पाङ यतिमा चर्चामा आइरहँदाखेरि, उनीहरूले त्यति काम गरिरहँदाखेरि अरू किन चर्चामा आएन, अरूले किन काम गर्न सकेन भन्ने।
होइन। अरू पार्टीले गरेको काम चाहिँ नदेख्ने होइन। अब हर्कजीले चाहिँ पानी ल्याउनु भयो, त्यो चाहिँ अब ठुलो देख्ने होइन, अरूले पनि त गरिराखेको छ नि होइन।
अनि त्यो त अनि त्यो त पानी ल्याउनु ठुलो कुरो थियो नि त।
अब उता चाहिँ होइन त्यो ल्याउनु भयो।
यतिका वर्षसम्म पानी ल्याउन सकेन, न माओवादी पार्टीले ल्याइदियो, न त एमाले ल्यायो, न काङ्ग्रेसले ल्यायो।
ए बाबा, त्यो तरहराबाट सुन्नुहोस्, तरहराबाट लिफ्ट गरेको पानी चाहिँ कसले ल्यायो? त्यो चाहिँ अब किरण राई सभासद हुँदा चाहिँ अब माओवादीको सभासद हुँदा चाहिँ अब ल्यायो हो।
हजुर
अनि त्यहाँ चाहिँ अब त्यो पानीको व्यवस्था नगरेर नपुग्या हो। अहिले चाहिँ अब हर्कजीले थप्नुभयो, राम्रो कुरा हो।
हजुर
तर हर्कजीले चाहिँ अब एउटा काम गर्दा चाहिँ हाई हुने, यो देशमा चाहिँ यत्रो चाहिँ अब अधिकार लिएर लडेर दुनियाँ चाहिँ अब शहीद भएर होइन, घाइते अपाङ्ग बेपत्ता भएर चाहिँ यो देशमा चाहिँ यत्रो नीतिगत अधिकार आएको छ। त्यो सँगै चाहिँ अब चाहिँ नि यति धेरै काम भएको छ माओवादीको पालामा होइन। काठमाडौँ कस्तो थियो 65 सालमा, यहाँबाट चाहिँ अब साटो बाटोबाट बानेश्वर पुग्दा 1.5 घन्टा लाग्थ्यो, सबै जाम, सबै बाटो चाहिँ अब यत्रो यत्रो चाहिँ अब साँघुरो साँघुरो थियो, डबल त्रिपल होइन, 4 लेनको चाहिँ अब बनायो हाम्रै चाहिँ अब सरकार हुँदाखेरि। त्यो चाहिँ नदेख्ने। अनि अब के अरे उता बालेनजीले यत्रो काम गर्दाखेरि एउटा खोल्सी कोट्याउँदा त्यो ठुलो हुने होइन। माओवादीले यति ठुल्ठुलो काम गर्यो, पूर्व पश्चिमको चाहिँ अब मध्ये पहाडी लोकमार्गको चाहिँ अब निर्णय गरेर बाटो अहिले चाहिँ अब चलिरहेको छ होइन। त्यसो भने त मैले पनि त हिजो अस्ति 2 दिन गएर चाहिँ अब श्रम गरेँ, सबै चाहिँ अब हामीले चाहिँ अब स्थानीय साधन स्रोत जुटाएर चाहिँ हामीले गऱ्यौँ, श्रम गऱ्यौँ होइन। अब त्यो चाहिँ अब नदेख्ने होइन, त्यो नदेख्ने हामीले गऱ्यो।
चर्चा छैन,
अनि हर्कले चाहिँ अब ढुङ्गा उठाउने बित्तिकै त्यो ठुलो कुरा हुने, अब बालेनले एउटा खोल्सी कोट्याउने त्यो ठुलो कुरा हुने, यो मात्रै हो र होइन नि। फेरि पनि उहाँहरूले राम्रो काम गरेको छ, नराम्रो भन्दिनँ म होइन। उहाँहरूले चाहिँ अब यो लोकतन्त्रको एउटा चाहिँ अब लोकतन्त्रको चाहिँ अब जो अहिलेको चाहिँ अब फुल हो भनेर चाहिँ अब हाम्रो प्रचण्डले चाहिँ भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो
प्रचण्डले वास्तवमा ठिक छ, उहाँहरूले राम्रो गरेकोमा त हामी त हाम्रो त सपोर्ट छ, अझ चाहिँ उहाँले राम्रो गर्दै आउनुपर्छ।
होइन। होइन, पार्टी अध्यक्ष प्रचण्डज्यू हर्क साम्पाङ र बालेन शाहप्रति सकारात्मक हुनुहुन्छ, लोकतन्त्रको सुन्दर फुल भन्नुभएको छ।
तर होइन, अहिले पनि हो, अहिले पनि चाहिँ अब हामी पोजिटिभ छौँ, प्रचण्ड मात्रै होइन, हामी पोजिटिभ छौँ। तर यो चाहिँ अब कस्तो भने चर्चा चाहिँ नयाँको मात्रै हुँदो रहेछ क्या, पुरानोको चाहिँ नहुँदो रहेछ। अब यो चाहिँ कस्तो भने अब मान्छे चाहिँ अब नयाँ नयाँ मात्रै खोजिराखेको छ कि होइन, पुरानोलाई चाहिँ विस्थापितै गरिदिउँ, पुरानो चाहिँ सिधै हालौँ होइन, त्यस्तो हो त। तर त्यस्तो खालको सबै कुरा होइन।
होइन, पुरानोहरू चाहिँ तपाईँको होइन
पुरानो चाहिँ पुराना पार्टीहरूको पनि योगदान छ, तर अलिकति चाहिँ अब के हो भने हिजोदेखि अहिलेसम्म आउँदा, 47देखि अहिलेसम्म आउँदा धेरै चाहिँ अब भ्रष्ट, अलिकति चाहिँ अब के अरे बेठिक ठाउँमा लागेको हुनाले हाम्रो चाहिँ अब प्रचण्ड नेतृत्वको सरकारले चाहिँ त्यसलाई क्लियर गर्नको लागि भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको सुरुवात गरेको हो होइन, क्लियर गर्नलाई।
होइन, अब तपाईँहरूले पनि नराम्रो काम गरेको त होइन, तर तपाईँहरू पार्टीमा हुनुहुन्छ, पार्टीमा भइसके पछाडि पार्टीको नेता पाल्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, सबै पाल्दाखेरि भ्रष्टाचार गर्नु पर्यो, भ्रष्टाचार गरेपछि व्यतिथि विसङ्गति बढ्यो, त्यो कारणले जनताहरू तपाईँहरूप्रति असन्तुष्ट भएको हो भन्छन् के?
खै कसले कसलाई पालेको छ मलाई थाहा छैन, मलाई थाहा छैन, कसैले मैले कसैलाई पनि पालेको छैन र मलाई पनि कसैले पालेको छैन है, पालेको छैन।
त्यसो भन्छन्। पारेको छैन
र यो चाहिँ अब भ्रममा
मतलब तपाईँको पालामा अनियमितता भन्नेको जिरो टोलरेन्स केही छैन,
मैले त देखाइदिनुहोस् भनेको छु, चुनावमै पनि देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु, भ्रष्टाचार दायाँ बायाँ गरेको छु भने मैले त भनिदिएको छु, घोषणा गरिदिएको छु होइन। त्यसले गर्दा तपाईँको चाहिँ अब यो सञ्चार माध्यमबाट म के घोषणा गर्न चाहन्छु नि, मैले चाहिँ अब कुनै पनि भ्रष्टाचार गर्दिनँ र गर्ने छैन र गरिँदैन।
छैन, गरिँदैन।
किनभने भ्रष्टाचार गर्नको लागि राजनीति गरे हो र पैसा कमाउने त म विदेश जान्थेँ नि, म त चाहिँ लट्का जवानमा चाहिँ पार्टीमा लागेँ यार, क्रान्तिमा लागेको, म त लाउरे लाग्थेँ कि, मेरो चाहिँ अब बाउ काकाहरू दाईहरू सबै लाउरे हो कि, म लाउरे लाग्थेँ, ब्रिटिसको आर्मी हुन्थेँ।
हजुर, तर राजनीति होइन,
तर म पैसातिर होइन, देशको चाहिँ अब सेवा, राष्ट्रको चाहिँ अब सेवा, विकास गर्नुपर्छ, यो देशको चाहिँ अब पछाडि परेका मानिसहरूलाई चाहिँ अब मुक्ति दिनुपर्छ, क्रान्ति हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर लागेको
तर राजनीतिलाई अहिले पेसा बनाए, व्यवसाय बनाए मान्छेले।
होइन। पेसा व्यवसाय त अब यो कस्तो हुँदो रहेछ भने अब राजनीति रूपमा लागिसकेपछि एउटा जिम्मेवारी भइसकेपछि भ्याउँदै भ्याउँदैन होइन। मलाई अहिले खेती गर्न यति राम्रो चाहिँ अब छ, म बेला बेला चाहिँ अब भ्याउँदा 2 दिन 3 दिन भए पनि मैले कृषिको यो फलफुल सम्बन्धी काम गरिरहेको छु मेरो खेतबारीमा होइन।
पके मानेज्यू,
तर यो कस्तो हो भने अब मैले चाहिँ अब भ्याउँदै त भ्याउँदैन, कार्यक्रम भन्छ, पार्टीको बैठक भन्छ, यता संसद समितिको बैठक, अनि कता सामाजिक चाहिँ अब काम, कसको बिमारी आपद पर्छ त्यहाँ पुगिदिनै पर्यो, कहाँ के हुन्छ घटना हुन्छ त्यहाँ पुगिदिनै पर्यो होइन।
पर्यो पर्यो हुन्छ मानेज्यू, म अन्तिममा छु, अन्तिममा
त्यसले गर्दा त्यो पेसा होइन, हामीले चाहिँ अब यो सेवाको लागि हामी लागिरहेको छौँ।
गर्व, म अन्तिममा छु मानेज्यू, अन्तिममा छोटो उत्तर दिनुहोला। जसरी अहिले खोटाङमा पनि त्यो बसाइ सराईको क्रम त तीव्र नै छ, अहिले गाउँबाट सहर पस्ने क्रम तीव्र छ। यस्तै हो भने अब गाउँमा जङ्गल मात्रै रहने अवस्था छ। अब त्यहाँनिर जति पनि यी खाली ठाउँहरू छ त्यसमा चाहिँ तपाईँको अलिकति सामूहिक खेती गर्ने होइन, के के हुन्छ, चिया हुन्छ कि अन्य के के हुन्छ, फलफुलको बिरुवा रोपेर हुन्छ कि, त्यस्तो अवधारणा तपाईँहरू किन ल्याउनुहुन्न?
होइन, छ, सुरुवात भइरहेछ, गरिएको छ होइन। अब एकदमै गाउँपालिकाहरूले पनि सुरु गरेको छ। अब यहाँका हाम्रा खोटाङका बौद्धिक व्यक्तित्व होइन, त्यसको लागि त मैले बारम्बार गरिराखेको छु, भनिराखेको छु, सुरुवात पनि भएको छ।
होइन, तपाईँहरूले लिडरसिप गर्नु पर्यो।
बौद्धिक व्यक्तित्वहरू पनि गाउँमा चाहिँ जानुभएको छ। हरिरोका जस्तो चाहिँ अब के अरे कृषि गर्छु भनेर चाहिँ गइराख्नु भएको छ काठमाडौँ लगभग 40 वर्ष बसेर होइन। त्यो चाहिँ अब एउटा सुरुवात त भएको छ। अब बसाइसराई चाहिँ अब यो रोक्न सकिएको छैन, मान्छेले धेरै सुविधा खोजिराखिएको छ होइन, शिक्षा स्वास्थ्य चाहिने सबै कुरा सुविधा खोजेर। तर फेरि पनि मान्छे एक खालको कृषि गर्ने उद्योग के अरे फलफुल साना घरेलु उद्योगहरू चलाउनको लागि गाउँ फर्किरहेको छ र उत्पादनको लागि लागिराखेको छ। र सबै पालिकाहरूलाई मैले त बारम्बार भनिरहेको छु, उत्पादनमा लागौँ होइन, सामूहिक चाहिँ ढङ्गले अगाडि बढौँ भनेर हामीले गरि नै रहेको छौँ।
हुन्छ माननीयज्यू, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै।